प्रत्यक्षतर्फ 5 सिटमा झर्न सक्छ माओवादी। माओवादीले 2084 को निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै चुनाव लडेमा प्रत्यक्षतर्फ 5 सिट पनि नजित्ने देखिन्छ। अघिल्लो निर्वाचनमा बाबुराम भट्टराईको कृपाले गोर्खा 2बाट भारी मतले चुनाव जितेका प्रचण्डले 2084मा जित्ने नजित्नेमा कुनै ठेगान छैन, किनकि अबको निर्वाचनमा गोर्खा 2बाट आफै चुनाव लड्ने बाबुरामले घोषणा गरिसकेका छन्। गोर्खा 2मा बाबुरामको पकड यतिसम्म छ कि यिनले स्वतन्त्रबाट चुनाव लडे पनि जित्ने सम्भावना अधिक देखिन्छ। अब प्रचण्ड गोर्खाबाट चुनाव लड्दैनन्। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूमध्ये प्रचण्ड मात्रै यस्ता नेता हुन्, उनी एकपटक चुनाव लडिसकेको क्षेत्रबाट फेरि उठ्दैनन्। तर प्रचण्ड आफ्नो जित सुनिश्चित हुने गरी चुनाव क्षेत्र रोज्ने गर्छन्। गत निर्वाचनमा पनि चितवनबाट हार्ने जस्तो लागेपछि प्रचण्ड बाबुरामलाई फकाउँदै गोर्खा 2मा पुगेका थिए। बाबुरामले साथ दिँदा गोर्खामा प्रचण्डको जित पक्का पक्की नै थियो। प्रचण्ड बाहेक रुकुम पश्चिमबाट जनार्दन शर्मा, रोल्पाबाट वर्षमान पुन र रुकुम पूर्वबाट पूर्णबहादुर घरती जस्ता नेताहरू जस्तो सुकै अवस्थामा पनि जित निकाल्न सक्नेछन् र गत निर्वाचनको चुनावी नतिजाले यही देखाउँछ। 2084मा पनि रुकुम पश्चिम, रोल्पा, कालीकोट र रुकुम पूर्वमा भने माओवादीका उम्मेद्वारको जित सुनिश्चित नै देखिन्छ। यी क्षेत्र भनेका माओवादीका बाहुल्यता भएको क्षेत्र हुन्। गत निर्वाचनमा यी क्षेत्रबाट माओवादीका उम्मेद्वारले कति मत पाएका थिए, यसलाई पनि तथ्याङ्कमै हेरौँ न। गत निर्वाचनको मत परिणाम हेर्दा 2084 को निर्वाचनमा रुकुम पश्चिम माओवादीका लागि सुरक्षित सिट मानिएको छ। यो क्षेत्र माओवादीको गढ मानिन्छ। 2079 को निर्वाचनमा जनार्दन शर्माले 39,545 मत ल्याउँदा एमालेका नन्दराम देवकोटाले 12,961 मत पाएका थिए। उनीहरूको मतान्तर 26,588 छ, जहाँ माओवादीको मात्र मत 34,347 हो। 2084मा माओवादीका लागि अर्को सुरक्षित सिट क्षेत्र हो रोल्पा। गत निर्वाचनमा यो क्षेत्रबाट माओवादी केन्द्रका वर्षमान पुन 41,714 मत ल्याउँदै संसद छिरेका थिए। पुनसँग चुनावी मैदानमा उत्रेका एमालेका पूर्ण बुढा मगरले जम्मा 16,485 मत मात्र ल्याए, जहाँ माओवादीको मात्र 26,000 मत छ। रुकुम पूर्व पनि माओवादीको गढ र जित निश्चित भएको क्षेत्र हो। गत निर्वाचनमा रुकुम पूर्वबाट माओवादीका पूर्णबहादुर घरतीले एमालेका कैलाश कुमार मल्ललाई पराजित गरेका थिए। घरतीले 12,262 मत पाउँदा मल्लले 5,211 मत पाए। त्यहाँ माओवादी एक्लैको 7,000 भएकाले जित निश्चित छ।